जस्तो हेर्न सक्नुहुन्छ, हजारौँ जनता दर्जनौँ सङ्घ संस्थाको एकीकरण गराएर आज जुन राष्ट्रिय झन्डा बोकी राज संस्था फर्काउने आन्दोलन छ, न्यु रोडको गली गलीमा विशेष गरी नेवार समुदाय जगाउने आन्दोलन हो जस्तो लाग्छ मलाई यो। र 2080-81 भित्र राज संस्था फर्काउँछु भन्ने उहाँहरूले अठोट गर्नुभएको छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राष्ट्रिय एकता कायम गरौँ, सङ्घीयता खारेज गर, गणतन्त्र मुर्दाबाद।
ठुलो छाती बनाउनु पर्छ। राजावादीहरूले खुद्रा पसल धेरै खोले भन्छन्,
हो त, त्यही भएर आजबाट अरू पसल बन्द भयो,
अरू पसल बन्द,
आजबाट सुपर मार्केट सुरु।
बाँकी पसलेहरू पनि अब एकजुट हुन आउँछन्, एउटै डिपार्टमेन्टल स्टोर खोल्ने हो, प्रतिबद्धता जाहेर गर्नुहुन्छ।
कुरा भइरहेछ।
नेपाली जनतालाई तपाईँहरू जस्तो अग्रजको युवाहरूलाई आशीर्वादको आवश्यकता छ।
पहिले हेर्दा हेर्दै राजालाई सिंहासनमा नारायण हिटीमा राख्ने नेपाली जनताले पक्का भइसकेको छ।
राजनीति गर्ने तामसी भोजन खाएर राजेशी ठाँट देखाउने फटा भनेको प्रचण्ड, बाबुराम, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा यी आदि आदि हुन् भने अहिले रामचन्द्र पौडेल राष्ट्रपति भनेको गोल्छे सार्कीले जुत्ताले हिर्काएको लाज शरम नलाग्ने बाहुन हुन्थ्यो।
हजुर।
अनि बाहुनहरूको अस्तित्व कहाँ छ त? देशको अखण्डता र स्वाधीनतासँग जोडेको राष्ट्रसत्ता भनेको हिमवत खण्डदेखि लिएर कैलाश खण्डसम्म नभएर भरत खण्डसम्म श्रीलङ्कासम्म आबद्ध भएको हो।
देश साझा, धर्म साझा, राजा साझा हो भने निषेध र विभेद किन? यी फिरिङ्गीका दलालहरूलाई डाँडै काटेर ल हाट्ने। श्री 5 महाराज धीराज सरकारले जनताको नासो जनतालाई दिइबक्सेको हो, कुनै पार्टी, कुनै जाति र कुनै कसैलाई पनि दिएको होइन।
दर्शक हेर्न सक्नुहुन्छ, यो 1 किलोमिटरभन्दा लामो छ। अलिकति यसरी आऊ, निरन्तर जारी रहन्छ। आज धेरै सङ्घ संस्थालाई सँगै बोकेर हिँड्नुभयो यहाँले।
हो त,
अब राष्ट्रिय एकता देखाउँछ राजावादी सङ्घ संस्थाले।
हो, सबैले भनिराखेकै हो, सबै एक हुनु पर्यो, एक हुनु पर्यो, सबैले भनेको हो, हामीले गरेर देखायौँ नि।
हजुर, आज गरेर देखाउनु भएको छ। अझै धेरै बडप्पनको आवश्यकता छ,
अरू पनि अब
ठुलो छाती बनाउनु पर्छ। राजावादीहरूले खुद्रा पसल धेरै खोले भन्छन्,
हो त, हो त, त्यही भएर आजबाट अरू पसल बन्द भयो,
अरू पसल बन्द, बाँकी पसलेहरू पनि अब एकजुट हुन आउँछन्। एउटै डिपार्टमेन्टल स्टोर खोल्ने हो, प्रतिबद्धता जारी गर्नुहुन्छ।
कुरा भइरहेछ।
नेपाली जनतालाई तपाईँहरू जस्तो अग्रजको युवाहरूलाई आशीर्वादको आवश्यकता छ। अब युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्छन्,
हो, सही हो, त्यही गर्ने हो, त्यही गर्ने हो, त्यही गर्ने,
त्यही गर्ने होइन त? हस्, धेरै धेरै अस्मिताजी, लामो समयदेखि सँगै छु, के भन्न चाहनुहुन्छ?
होइन, सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि हामी सबैले आदरणीय केशरबहादुर विष्टज्यूको अभियानलाई साथ दिनुपर्छ र यो साथ दिनको लागि हामी सबै भेला भएको।
ल, शुभकामना छ। यो के अब राज संस्था नफर्केसम्म निरन्तर जारी हो?
हामी एकदम निरन्तर सबै सङ्घ संस्था, सबै धार्मिक समुदाय, सबै राष्ट्रवादी, सबै देशभक्तहरूलाई म आह्वान गर्न चाहन्छु, हामी सबै अब एकै सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ। सबैलाई यो कार्यक्रमले एउटा प्रेरणा पनि प्रदान गरोस् भन्ने शुभकामना छ।
अब निरन्तर जारी रहन्छ
एकदम।
आन्दोलन, निरन्तर जारी रहन्छ।
रहन्छ। अब सबैलाई चाहिँ मिलाउने क्रम आजदेखि सुरु हो, अब यसमा थपिँदै जान्छ सबजनाहरू।
हस्, म गएँ, यो भिडियो हाल्नुपर्छ है। जमलको गली गलीमा राष्ट्रिय झन्डा बोकेर राज संस्था फर्काउने, हिन्दू अधिराज्य फर्काउने विशाल आन्दोलन भएको छ दर्शकवृन्द। 2 किलोमिटरभन्दा बढी भइसक्यो, मान्छे हिँडै हिँडै छन्, सकेका छैनन्। धेरै ठुलो विशाल आन्दोलन। ल, आन्दोलनकारीहरू यसका अग्रज अहिले संयोजकको रूपमा रहनुभएका केशरबहादुर विष्टले युवालाई मौका दिन्छु भन्नुभएको छ। अब मैले पनि सिधै प्रस्ताव राखेको छु, युवालाई मौका दिनुपर्छ, छाती ठुलो बनाउनुपर्छ। कार्यक्रम गर्न लाग्नु हो,
यो राजा ल्याउने एउटा चाहिँ आन्दोलनको सुरुवात हो।
आन्दोलन सुरुवात हो।
हो,
धेरै सङ्घ संस्थालाई एकीकरण गराएर एकैबत्ता गर्नुभएको रहेछ तपाईँहरूले।
त्यही त, अहिले त भएकै छैन भनौँ मेरो विचारमा। आज जति हुनुपर्ने त्यति भएको छैन, त्यो हुने क्रम जारी छ, हामी समन्वयमा छौँ। तर भोलि पनि एउटा कार्यक्रम छ सुन्धारामा, होइन?
हजुर, सुन,
यो क्रमबद्ध हुन्छ र क्रमबद्ध रूपमा सबजना एक भएर एकचोटि हामी सडकबाट वारपार आन्दोलन राजा ल्याउँछौँ।
वरपारै आन्दोलन गर्ने यो धेरै भएन भने यो मान्छेले खोइ अब त एकादेशको राजा भन्न थाले त।
एकदम एकदम। होइन, यो चाहिँ भन्नेले त भन्छ नि, कथा भन्नेहरूले त अनेक भन्छन् होइन, तर चाहिँ रियल कुरा के हो भने अहिलेको आवश्यकता राजा बिनाको मुलुक रहँदैन क्या।
हजुर
जबसम्म हामी राजा नारायणमा ल्याउन सक्दैनौँ नेपाली जनताले, अनि यो देश रहन्छ भन्ने कल्पना गर्नु बेकार हो।
हजुर, बेकार हो यो आन्दोलन।
हो, एकदम।
अब निरन्तर हो।
आन्दोलन त
2080 सालभित्र, 2081 सालभित्र राजा ल्याउने भन्थे।
एकदमै।
अब
सुन्नुहोस्, अब चाहिँ यो अन्तिम घडी हो गणतन्त्रको है। गणतन्त्र चाहिँ अब सकिने अन्तिम घडी हो, तर यो निभ्ने बेलाको बत्ती हुन्छ नि, त्यो एक झपक्क बल्छ क्या। अहिले गणतन्त्रवादी आफूलाई चाहिँ शक्तिशाली सोचिरह होलान्, तर चाहिँ उनीहरूको यो तेल सकिएको बत्ती हो। अब यो 80 अन्तिम र 81को पूर्व सन्ध्यामा चाहिँ राजा ल्याउनु
अहिले राजावादीहरू मिल्न सक्दैनन् भन्थे, यसपालि धेरै सङ्घ संस्था मिलेर आउनु भएको छ।
होइन, यसो छ, राजावादीहरू कहिले पनि फुटेका थिएन, एकै थिए के, सिद्धान्त एकै हो।
हजुर
राजा चाहने जति शक्ति छन्, हामी मात्र नभइकन नेपाली काङ्ग्रेस एमाले भित्रका राजा राष्ट्रवादी पनि त हाम्रै मान्छे हो नि त, देशलाई माया गर्नेहरू सबै हो के।
हजुर,
त्यस कारणले त्यो जसले भन्यो त्यो अब आफै लाग्यो। जति
अन्तमा के भन्न चाहनुहुन्छ राजा आउँदैनन् भन्नेहरूलाई?
राजा आउँदैनन् भन्नेहरूलाई म भन्न चाहन्छु, राजा कहीँ गएका छैनन्, लेखेर राख्नुहोस्।
हजुर,
तपाईँले हेर्दा हेर्दै राजालाई सिंहासनमा नारायण हिटीमा राख्ने नेपाली जनताले पक्का भइसकेको छ।
पक्का भइसक्यो, निरन्तर जारी हो आन्दोलन।
एकदम भोलि, एकदम भोलि पनि छ सुन्धारामा, भोलि छ हाम्रो, एकदम।
भोलि सुन्धारामा। ल, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
20औं वर्षदेखि खाली खुट्टा नेपालमा राज संस्था नआइकन वा वैदिक सनातन हिन्दू अधिराज्य नआइकन तपाईँले सङ्घर्ष गरेर देखाएको छु, हामीले सँगै सहकार्य गरेका छौँ।
त्यो होइन, तपाईँहरूले
त्यो पनि उल्टो आउनुहुन्छ राजा यो देशमा?
नभए ब्रह्म कर्म गर्ने ब्राह्मणहरूको अस्तित्व के त? राजनीति गर्ने तामसी भोजन खाएर राजेशी ठाँट देखाउने फटा भनेको प्रचण्ड, बाबुराम, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा यी आदि आदि हुन् भने अहिले रामचन्द्र पौडेल राष्ट्रपति भनेको गोल्छे सार्कीले जुत्ताले हिर्काएको लाज शरम नलाग्ने बाहुन होइन त्यो।
हजुर,
अनि बाहुनहरूको अस्तित्व कहाँ छ त? छेत्रीको कुल ढालेपछि ब्राह्मणलाई छेत्रीले 366 दिन जने जजमानी दिन्छ त?
त्यस्तै पर्यो भने बाहुनको जनै काटेर टुपी काटेमा आपत छैन।
हजुर।
हो, देशको अखण्डता र स्वाधीनतासँग जोडेको राष्ट्रसंस्था भनेको हिमवत खण्डदेखि लिएर कैलाश खण्डसम्म नभएर भरत खण्डसम्म श्रीलङ्कासम्म आबद्ध भएको हो भने विश्व ब्रह्माण्डको अस्मिता र अस्तित्वभित्रमा नेपालको राजा विश्वको राजा, he is a security person of the Nepal's king, you know. So he was returned back from in our country. He stay in our maybe nearest this year after.
When ए यो वर्षभित्र 2081 भित्र आउनुहुन्छ त्यसो भए।
किनभने यो वर्ष खतरा छ। 70 सालको राक्षस नामक संवत्सरले 72 साललाई हानेर भुइँचालो आयो।
हजुर,
अहिलेको 8 12ले हान्यो भने शनिमा राजा छ भने मङ्गलमा सबै खाते बाहुन के अरे नेताहरू पर्छन् भने यी ज्यानमा र पापीको सत्यानाश हुनसक्छ।
तपाईँहरूको आन्दोलन निरन्तर जारी रहन्छ।
त्यसैले मेरो त सदैव म अब 13 वर्ष नोकरी गरेर 50 सालमा जागिर छोडेर बसेको मान्छे हुँ। मलाई कसैले विस्थापित गरेन र राज्यले विस्थापित गरेको भनेको जागिरमा छेत्री र बाहुन मिलेर मलाई विस्थापित गराएको छ, कुमाई र जैसीले। त्यसकारण यी दुईटाको सत्यानाश गरेर देखाइदिन्छु। राष्ट्रियता रहोस्, मन नरहे पनि देश रहोस्, नेपाल भनेको सदैव रहोस्। विश्वमा हिमवत खण्डको राजा चाहे पापी
अब सबै छेत्री बाहुन खराब छन् त भने।
सबै छैनन्, गर्ने त खराब हो नि त।
हो, गर्ने त तपाईँको आङ्काजी शेर्पाले सही गरेछन् वा तपाईँको सुन्नु न उपेन्द्र यादवले सही गरेछन्, अनि छेत्रीहरूले पनि धेरैले बिगारेछन्, राईले सब जात जातिमा खराब मान्छे छन्।
छ गरिरहेछन्। त्यही त
कुनै जात विशेषलाई चाहिँ भन्नु हुँदैन, मैले सजेस्ट गरेँ तपाईँलाई।
वर्ण, सुन्नु न, वर्णाश्रम धर्म बिगार्न पाइँदैन, वर्ण शङ्कर बिगार्न पाइँदैन, वर्ण रूप शङ्कर सधैँ होइन।
ल, यो पाइँदैन। यहाँहरूको आन्दोलन सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, असन न्यु रोडको गली गलीमा राज संस्था फर्काउने महाअभियान स्वरूप हजारौँ जनता सडकमा आएका छन्।
हजुरको नाम के?
हामी पनि 20 वर्षदेखि यो मुद्दामा हिँडिराख्दाखेरि आज मलाई तपाईँहरूले पत्रकारको रूपमा देख्नुभयो होला। यहाँ जो दाईसँग अहिले गरेको थियो उहाँसँग हामीले दशकौँ पहिलेदेखि सहकार्य गरिरहेको हौँ। एकछिन शिवसेना नेपालका योद्धा, मेरो लामो 20 वर्ष सहयोद्धा साथी हुनुहुन्छ चिरनजी, विशाल आन्दोलन गर्नुभयो त आज।
हजुर, आज भीषण आन्दोलन भन्दा पनि यो अब हामी शिवसेनाको चाहिँ एउटै मात्रै माग के भने सबैजना राष्ट्रवादीहरू मिलेर एउटा सशक्त रूपमा यो व्यवस्थाले नेपाली जनताको अवस्था दर्दनाक ल्याएको हुनाले अब जडकिलोदेखि नै गर्नुपर्छ।
हजुर,
आज पनि हामी राष्ट्रवादीहरू एकदम यो जागरण अभियान हो। अब निकट भविष्यमा शिवसेना अब सबै ठाउँमा अपराध रूपमा सबैलाई जगजाहेर भएको कुरा हो।
शिवसेनाले भूमिका खेल्छ होइन त?
राष्ट्रिय झन्डामा कार्यक्रम आउँदाखेरि अब तपाईँ स्वयं पनि हुनुहुन्छ। एउटा चाहिँ यो जागरण अभियानको लागि 63 सालदेखि नै शिवसेनाले एउटा सशक्त रूपमा घरको भात खाएर कर्मनिष्ठ भएर अगाडि बढेको छ। सबै राष्ट्रवादी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी यसरी छुटछुट्टै भन्दा पनि सबैजना एकै ठाउँमा बसेर यो आन्दोलनलाई
दर्शक, शिवसेना नेपाल जाएको छ। शिवसेना नेपालको इतिहास हेर्ने हो भने गणतन्त्र आजभन्दा 15 वर्ष पहिले नै हल्लाइसकेको शिवसेना नेपाल हो। यो जाएको छ र एक गराउने अभियानमा आज सुरक्षाकोदेखि लिएर सारा व्यवस्थापनको भूमिका खेलेको छ। हामी आफै, म आफै पनि शिवसेना नेपाल हो, यहाँलाई म ध्यान आकर्षण गराउँछु। आजसम्म शिवसेना नेपाल बाहेक अरू कुनै सङ्घ संस्थाको सदस्य ल्याएको छैन। सघाउन चाहिँ हामीले सबैलाई सघाएको छौँ। त्यसकारण शिवसेना नै बजारमा निक्लिसकेको छ, युद्ध मैदानमा निक्लिसकेको छ भनेपछि अब चाहिँ केही हुन्छ होइन त?
देश साझा, धर्म साझा, राजा साझा हो भने निषेध र विभेद किन? यी फिरिङ्गीका दलालहरूलाई डाँडै काटेर लहाट्ने हो भने अब आफ्नो झन्डामा आफ्नो चाहिँ संस्थामा डम्फु बजाउने होइन, सम्पूर्ण जनता अब राष्ट्र झन्डामा आउनु पर्यो भने चाहिँ शिवसेनाको यो विगत लामो समयदेखि सुरुदेखि नै यो पानीको मुहानमै विष छ भने तल तल सफा गरेर हुँदैन भने शिवसेनाको यो माग हो र सम्पूर्ण नेपाली जनतालाई
राष्ट्रिय झन्डा मुनि आउनु पर्छ। यहाँलाई आन्दोलनको शुभकामना छ।
आह्वान हो।
केही भन्न चाहनुहुन्छ जनतालाई?
अब नेपाली जनताहरू अब जाग्नुपर्ने बेला भयो। अब हामी एक भएर यो फलाम तातेको बेलामा यो व्यवस्थाको जरकिलै उहालेर हामी नेपाली जनताले फाल्न सकेनौँ भने र नेपाली जनताले यो पनि बुझ्नुपर्छ, श्री 5 महाराज धिराज सरकारले जनताको नासो जनतालाई दिइबक्सेको हो, कुनै पार्टी कुनै जाति र कुनै कसैलाई पनि दिएको होइन। त्यसैले यो नासो फर्काउने जिम्मेवारी नेपाली जनताको हो। त्यसैले नेपाली जनता र राजा बीचमा दलाल बन्ने र कुनै पनि सङ्घ संस्था बन्न जरुरी छैन। यदि छ भने नेपाली जनता र राजाको हित बुझेर राजाले चालिबक्सेको कदम र नेपाली जनताको आस्था बुझेर अब सम्पूर्ण सङ्घ संस्थाहरू एक हुनुपर्ने आवश्यकता देख्दछु।
हस् हस् हस्, शुभकामना छ, साथ सहयोग रहनेछ।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
के अरे?